म यतिखेर ढोरपाटन नगरपालिका, बागलुङ जिल्लाको ढोरपाटन नगरपालिकाको बोबाङ एरियामा जहाँ बाढी पहिरोले असाध्यै क्षति बनाएको छ, त्यो एरियामा छु। म अहिले उभिएको ठाउँमा यहाँ 25देखि 30वटा घरहरू रहेको थियो, बजार एरिया थियो, त्यो अहिले पूर्ण रूपमा त्यो विनाश बनाएको छ। यहाँ तपाईँहरूले नि देख्न सक्नुहुन्छ, जुन यी भत्किएका घरहरू छन्, यी पहिलेका बजारहरू थिए। यहाँ सडक बाटो थियो, यो पानी हिँड्ने ठाउँमा चाहिँ मोटर बाटो थियो। अहिले यहाँ चाहिँ मान्छेको बस्ती हो या चाहिँ खोलाको हो, छुट्याउन सकिने अवस्था छैन। यसरी मान्छेलाई चाहिँ विभत्स ढङ्गले एउटा प्राकृतिक क्षतिले गर्दा मान्छेको विभत्स प्राण लिएको छ। 40देखि 42 जना मान्छेहरू अझै हराइरहेको सूचना र यहाँका गाउँलेहरूले दिइरहेका छन्। यहाँ भन्नुपर्दा अहिले थुप्रो अरबौँको क्षति चाहिँ भएको छ। मान्छेहरू घरबारविहीन भएका छन्। मान्छेहरू आफ्नो चाहिँ घरहरू सार्दैछन्, सामानहरू सार्दैछन्। बाटोमा मान्छेहरू लास बोकेर आउने क्रम जारी छ। यसरी मान्छेहरूका चाहिँ सम्पूर्ण बस्तीहरू उजाड भएका छन्। प्राकृतिक क्षतिले, प्राकृतिक प्रकोपले गर्दाखेरि साह्रै दुःखद क्षण भएको छ, साह्रै दुःखद घडी भएको छ। हामी बिहानदेखि लगभग 4-5 घन्टाको बाटो हिँडेर हामी यो ठाउँमा आइपुग्यौँ। त्यो ठाउँमा आइपुग्दा यस्ता घटनाहरूले हाम्रा मन साह्रै भावविह्वल भए। हामी साह्रै असाध्यै चाहिँ भोकभोकै हिँड्दा पनि हामीलाई भोकको चाहिँ पत्तै भएन। यस्तो घटनाहरू विरलै हुने गर्छ। विश्वमा महासङ्कट आएको बेला त्यसैमाथि मान्छेलाई चाहिँ यति ठुलो वज्रपात परिरहेको अवस्था छ भन्दै सानो भिडियो यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। धन्यवाद।